11, 12, अलिकति आज घाटा लाग्यो गाइस होइन, 700 रुपियाँ घाटा लागेछ। कहाँ थियौ तिमी? म पठाउमा पठाइदिन्थेँ क्या, 1000 रुपियाँ खर्च गर्नुभन्दा 100 रुपियाँ पठाइदिन्थिनँ म रेनकोट।
हो यार, सही कुरा गरे यार।
दिमाग सिमाग छैन है। के रेनकोट किने फेरि? त्यही रेनकोट मात्रै किन क्या तिमी चाहिँ? अस्ति भर्खर ल्याएको होइन त्यो? लानुपर्छ पर्दैन ओढ्ने चिज?
अनि भिज्नु त त्यत्तिकै
नै ओढ्ने चिज त आफूले बोक्नुपर्छ नि त। अनि घरमै राख्ने किनेको चिज अनि जतिपल्ट गयो त्यतिपल्ट किन्ने हो नि। कतिको यो चाहिँ फेरि? त्यहाँ हेर न, यहाँ छ त्यो।
यहाँ
के म त छक्क परेको छु यार देखेर पनि तिमीलाई। ल
एउटा तिमीलाई, एउटा मलाई।
मलाई चाहिँ केलाई चाहियो नि?
तिमीलाई चाहियो नि त। अब पानी परेको छ झ्याम कि झ्याम नकिन्नु त म रेनकोट भिजेर आउँ।
त्यो भएकोको बोकेर जानुपर्छ त क्या, फेरि किन किन्नु नयाँ भने नि भएको चिज फाटेपछि किन्ने हो त।
यहाँ के ल्याएछ के ल्याएछ भन्ने कुरा थाहा पाइछ नि त।
के ल्या के ल्या?
के हो यो?
धनियाँ।
यो के हो?
ओहो मछली रहेछ ल, पकाउ त आज यस्तो पानी परेको काठमाडौँमा तातो त त्यो त देखेँ त त्यो।
कसरी चिन्यो यो कत्लाले?
अँ जाडोमा,
गाइज खतरा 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 हुनेवाला छ है आज। मै पकाउँछु है यो, तिमीलाई त आउँदैन है।
अँ जाडोमा झारको खानु पऱ्यो चारको
ल अब जाडोमा चिसो चिसो मौसममा तातो तातो झोल खाइन्छ गाइज है। माछाको झोल, रौ माछा हो, रौ थाहा छ कि छैन? रौ रौ माछा
रौँ रौँ पकाउ भोक लागिसक्यो। फुत्त कराइ फाल्ने पाक्छ हो।
फेरि। अनि यो माछा पनि ट्याक्क खाले चाहिँ पाक्छ अब आफै।
यो रेनकोट किनेको फेरि अर्को,
नकिनिकन दिन्छ रेनकोट?
अनि यो भएको रेनकोट किन बोक्दैन? बोक गरम हुन्छ यो, जहिले बोक्ने हो क्या रेनकोट भने, कतिखेर पानी पर्छ थाहा हुन्छ, अनि बोकेरै हिँड्नुपर्छ। त्यही भएर फोन गरेको भरे फोनै उठाउँदैन फेरि।
किन रेनकोट नकिन भनेर तिमी ल्याइदिन्थ्यौ रेनकोट?
अँ म बरु ल्याइदिन्थेँ छाताबाट, त्यो परेको थियो त नि, बोकेर जानुपर्छ त।
कति ठुलो पानी परेको छ,
10वटा रेनकोट किन्यो भने कोही हराउँछ।
म जाने बेला पानी परेको थियो?
पानी न के पानी परेको बेला मात्र लिएर जाने हो, कतिखेर पानी पर्छ थाहा हुन्छ। त्यो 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 उमा बाँध्न मिल्दैन।
किनिसक्यो त्यो, अब ल्याङ ल्याङ नगर।
ए पैसा नभएर यार, त्यही ओढेर सुत,
के
त्यही ओढेर सुत क्या।
1000 रुपियाँ हो?
1000 रुपियाँ अस्ति 1100, त्यही दिनभरि पैसा कमाउने अनि दिनकै दिन बिराएर रेनकोट किनेर ल्याउनु नि थोपार्नु, न काम लाग्ने केही गर्ने। भएको चाहिँ लिएर जानुपर्छै पर्दैन, कतिखेर पानी पर्छ थाहा हुन्छ आजकल।
बर्खा हो,
बर्खा त हो त, चैत भन्ने बर्खा हो,
चैतको महिना पानी पर्छ त के थाहा हुन्छ त?
अस्ति नै थाहा थिएन घाम लागेको थिएन।
म निस्किने बेला कति उ थियो, घाम लागेको थियो।
पानी पऱ्यो पनि नपरे पनि बोकेर हिँड्ने क्या रेनकोट पनि, कतिखेर पर्छ
Okay okay guys, okay guys, okay.
किने किने दुइटा चाहिँ किन बोक्नु पऱ्यो नि, एउटा बोक न, एउटा भए हुन्न।
अब दुइटै बोकेर हिँड्छु म, दुइटा। गाइज म चाहिँ फाइनली रुममा आइसकेको छु होइन। माछा लिएर आएको छु, माछाको झोल खतरा पकाएर खाने विचार छ। त्यही भएर चाहिँ आज मौसम पनि चिसो छ। अब रेनकोट पानी पऱ्यो क्या, रेनकोट लगाउनै बिर्सेर रहेछ नि, पानी पऱ्यो। अब मलाई थाहा थियो आज ल्याङ ल्याङ गर्छ भनेर।
अस्ति भर्खरै किन्दा किने थाहा थियो, थाहा भए त किन्दै किन्थेन हो, थाहा भए त किन्थेन हो।
के
कहाँ थियौ तिमी? म पठाउमा पठाइदिन्थेँ क्या, 1000 रुपियाँ खर्च गर्नुभन्दा 100 रुपियाँ पठाइदिन्थिनँ म रेनकोट।
हो यार, सही कुरा गरे यार,
दिमाग सिमाग छैन है।
सही कुरा गरे यार।
सही कुरा गर्यो।
याङ्गामा पठाइदिन्थ्यो नि,
याङ्गममा 100 रुपियाँ पठाइदिइहाल्थेँ, 1000 रुपियाँमा किन किन्नु पऱ्यो क्या? त्यही भएर फोन गरेँ, फोन उठाउँदैन। आमामामा कतै नै नभएको फोन, कतिचोटि फोन गरेँ हेर त त्यहाँ।
पानी परेको बेला फोन उठ्छ?
पानी परेको बेला पानीमा झरे हुन्छ फोन, त्यही भएर उठ्दैन भन न।
अनि पानी परेको बेला फोन उठ्छ त नि? के कुरा गरेको छ यार,
म त्यही भन्नलाई फोन गरेको, मऱ्यो उठाउने होइन क्या। रेनकोट लानु बिर्सेछौ त कि लोकेसन त्यहीँको हालेपछि खुइँ जान्छ जाँदैन ल भन त,
आफै जान्छ,
आफै जान्छ, यहाँको लैहाल्छ नि।
पठाइदिनु पर्दैन त?
फोन उठाउनु पऱ्यो, कहाँ छौ तिमी, लोकेसन कहाँ मलाई थाहा हुन्छ।
फोन आएकै थाहा पाएँ त मैले, गोजीमा भिज्छ भनेर राइट गरेको थिएँ, अफलाइन बोकेको थिएँ क्या।
फोन कहाँ राखेको थियौ फोन चाहिँ? गोजीमा राखेर के गरेको थियौ, के गरेको थियौ त? धोर धोर गरेर त के थाहा नहुनु क्या, कराउँछ भनेर नउठाउला हो कि तिमी।
के गराउँछ?
ल्याङल्याङ गर्छ भने तिमी ल्याङल्याङ गर्छ भनेर फोनै उठाउँदैनौ, तिम्रो बानी फेरि कस्तो छ।
ल ल मछली खाने हो, माछा खाएपछि शान्त भइहाल्छ।
नै तिमीले भने हो कि कस्तो ज्वरो आयो मलाई त,
ज्वरो आएछ। ओ के को ज्वरो आएछ? रुखको हो कि पिपलको कि सालको?
ज्वरो हौ आएको छैन भन्नु त।
के को
ल
ज्वरो आएछ? ल गाइस अब माछा पकाउँछु है त। कति भनेको थिएँ, कति भनेको थिएँ यार, ओहो कसले किनिदिन्छ? आफै किने अनि अब भिज्नुभन्दा।
भिज्नुभन्दा होइन क्या, मैले फोन गरेको बेला उठाउनु सक्छै सक्दैन। त्यहाँ बस्या त्यो बस्या भए तिमीले त्यहाँ लोकेसन पठाइदियो भए म यहाँबाट पठाइदिन्छु कि पठाइदिन्थिनँ। धेरै लाग्यो, 150 रुपियाँ लाग्छ क्या।
क्यामेरा अफ गऱ्यो कि बोल्न थालिहाल्छ, अन गऱ्यो कि ओहो।
राख अब
अब बोल्दैनौ होइन, अब भन्दैनौ नि?
भन्दिनँ क्या।
ल ल ल क्यामेरा अफ भइसक्यो, फेरि भन्न लागिसक्यो यार।
आजकल पैसा कमाइ हुँदैन नि, पैसा भए जति दिन बिराएरै रेनकोट किने अनि रिस उठ्दैन। अस्तिको भन्दा राम्रो क्वालिटी कि नराम्रो क्वालिटीको?
उस्तै उस्तै हो। तिमी भए के गर्थ्यौ?
पानी झमझम परेको छ।
मलाई त के म भए फोन गर्थेँ, एङ्गोको गरिदिन्छु यहाँ लोकेसनको यहाँ पठाइदेऊ भन्थेँ म भए। त्यही भन्नलाई नै फोन गरेँ, उठाउनु पऱ्यो नि फोन, दिमाग छैन।
कतिखेर गरेको थियो फोन?
कतिखेर गरेको थियौ, कतिखेर गरेको छु?
पानी कतिखेर पऱ्यो
पानी भर्खर आउँदा गरेँ हो मैले। हेर है कतिखेर गरेको छु। यो त अहिले भर्खर तिमीले गरेको। यहाँ हेर, यो 4 बजे, 6 बजे, 6 बजेर 41 मिनटमा गरेको छु, उठेन। 6 बजेर 55 मिनट गरेको थिएँ, उठेन। 7 बजेर 8 मिनटमा गरेको उठेन। के त
अहिले कति बज्यो?
अहिले कति बज्यो? 8 बज्न लागिसक्यो। पौने 7, पौने
ल गाइज, अब ल्याङ ल्याङ यही हो, थाहा छ छैन छ। अब म माछा पकाउँछु है त। माछा पकाउनु तयारी है त। यहाँ चाहिँ माछा, यहाँ चाहिँ तेल, ट्याक्क यो माछा चाहिँ यहाँ तेलमा जान्छ है। अब कसरी जान्छ भन्ने कुरा यो तरिकाले।
अहिले भित्र पानी भरेको छैन है।
टेन गाइज, फाइनली पाकिसक्यो है माछा।
माछाको झोल कति धेरै है, खाइसक्नु भातभन्दा
गम गम खाइन्छ। अब कस्तो पाकेको छ भन्ने कुरा यहाँ हो, खाएपछि थाहा हुन्छ गाइज है। यस्तो छ,
मलाई त एउटा मात्र हाल है, खान्न फेरि कति जान्ने हो।
मैले पकाएको हो गाइज है यो।
के गरेको थियो हाल न अब एउटा दुइटा।
हाल त, हाल हाल गाइज। पाक्न त खत्रै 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 पाकेको जस्तो लागिरहेको छ होइन। अब खाएपछि थाहा हुन्छ गाइज।
माछा पनि सुकुमेल हाल्छ, माछा पनि सुकुमेल हाल्छ।
डारो हुनुपर्ने होइन। पहिला यो सुक्खा खाउनु कस्तो छ, बबालै छ गाइज। यो चाहिँ टोस्ट, यो चाहिँ झोल।
काँडै नभएको माछा हुनुपर्ने कि है।
काँडा हेरेर खाऊ है, काँडा।
मलाई त काँडै हुन्छ डरै लाग्छ, त्यही भएर आज त दुइटै हालिदिएको छु। हातले खाने माछा खानै जान्दिनँ कि, कप्पै खानु मन लाग्छ होइन। ओहो हेर त यहाँ काँडा, यहाँ सही छैन मलाई। उफ छ हट्टेरिका, कसरी खान्छ क्या माछा यार।
ऊ काँडा राख्ने चाहिँ अर्को बटको देखेन उहाँ।
यो
खायो।
यस्तै यस्तै काँडी नभयो।
अब झोल कस्तो छ यो पो हो त, दामी गाई दामी।
काँडा चपायो है, म त काँडा अलि राम्रोसँग खाउँ तिमी पनि
हातले खानै जान्दैन यार,
खान्छु है।
खै खै खाउ त।
किन जान्दिनँ आज खानु, तातो छ क्या त्यही भएर। गङ्गु मिठो छ,
पुरै अप्ठ्यारो मानेर खाइरहेको छु। हेलो गाइज, कस्तो लाग्यो माछा?
ठिकै लाग्यो माछा त ठिकै लाग्यो, मिठै छ।
हो
खोइ त कमाइ पैसा दिनु पर्दैन?
कमाइ कमाइ त ऊ त्यहाँ छ त, फालेको छु ऊ त्यहाँ
अँ कहाँ त्यस्तै कसले फाल्छ क्या त्यो? ले देखाउनु देखाउ उता तिमी, म लुगा फुकालेर कहाँ राख्छु भनेर। कस्तो यो लुगा यसरी फाल्छ नि यार, झुन्ड्याएर राख्न सक्दैनौ। यहाँ देखाउ, यता यता देखाउ, यहाँ राखे हुन्छ के दिमाग क्या, जहिले यस्तो फुकाल्ने तलतिर माथितिर यहाँ फाल्ने के, यो बानी त सुधार है।
फाले हो त्यो, फाले हो, राखे हो यो, राखे हो त्यो, फाले होइन।
यो भुइँमा राखे हुन्छ, फाले हुन्छ भुइँमा, झुन्डाएर राख नि, यो चिसै रहेछ, यो बाहिर सुकाउनु पर्छ पर्दैन
अघि पानीले भिजेको।
पानी, अनि बाहिर राख्यो भए यतिखेर सुक्दैन। ए म यति फाल्ने। 11 12 13 14 14.5। माछा ल्यायो होइन, ऱ्याङकोट किन्यो। हो कमाइ त धेरै भएको छ, सबै ल्याउनु पाए कस्तो हुन्थ्यो। 1000 रुपियाँको ऱ्याङकोट बच्यो भए 100 रुपियाँमा हुने काम 1000 रुपियाँमा गर्ने।
पहिले भन्नुपर्छ नि त, के थाहा त मलाई।
कस्तो पहिले मलाई पानी आउँछ भन्ने थाहा भयो त तिमीले पनि लिएर जान्थ्यौ होला त। अझ पानी आएपछि सम्झेर मैले तिमीलाई फोन गर्दा उठाउनु पर्छ नि त। मैले अनि यहाँ गएर पठाइदिन्थेँ त 100 रुपियाँमा, 1000 रुपियाँ किन खर्च गर्नु पर्थ्यो भने क्या मैले।
ल ल भइगयो भइगयो भइगयो, सुतेको सुते यार,
यहाँ अहिले पैसा हुँदैन अलि।
निद्रा लाग्दैन जस्तो लाग्यो मलाई तिमीलाई।
लाग्दैन लाग्दैन।
खै कति कमाएर? 1500, 1500 कति?
1450, 50 60 70। अझ 1000 रुपियाँको रेनकोट किन्यो भने यहाँ 1000 थप्यो भए कति हुन्छ? 2000, 2400 होइन?
1000 रुपियाँ रेनकोट होइन क्या, 650को हो, लो क्वालिटीको।
650को रेनकोट आउँछ। अनि 600 लो क्वालिटीको चाहिँ किन किने नि त्यो? सोको लागि किने हो?
आज एक दिनको लागि हो,
आज एक दिनको लागि 600 700, 100 रुपियाँमा हुने काम 700मा। अब नहुने भोलिबाट त्यो चाहिँदैन।
चाहिन्छ।
के भने होला क्या, लो क्वालिटीको किनेर किनेपछि राम्रो किने भइहाल्छ त, एक दिनलाई मात्रै किन?
लो क्वालिटी त अरे राम्रो त 1200 भन्थ्यो,
अस्ति 1200को त उड्नु सक्नु पऱ्यो त। जाम त्यो पानी आए पनि नआए पनि रेनकोट चाहिँ बाइकमा बाँधेर राखिरहनु क्या कहिले के हुन्छ त?
अस्ति चोर्दैन त्यहाँ बाने।
त्यो बाँधेको चोर्यो त्यो त घ्याप्ल्याको ओढाएको चोर्या हो। अलिकति आज घाटा लाग्यो गाइस होइन, 700 रुपियाँ घाटा लागेछ, ठिकै छ।
650।
650 घाटा लाग्यो, ठिकै छ, कहिले धेरै कहिले थोरै। के यहाँ के अफलाइन गरे अनलाइन गरे?
अफलाइन पनि हो अनलाइन पनि हो।
भाउबाट छैन अझै?
अनलाइनमा धेरै महँगो भयो भने जाने हो, नभए नजाने हो अनलाइनमा क्या।
यस्तो कसरी गरे पठाउ साथीभाइ हो, पठाउ दाजुभाइहरू कसरी गर्नुभएको तपाईँहरूले? पठाउ गर्नुभएको चाहिँ छैन, छोड्नु भयो? गाह्रो भयो, गाह्रो भयो कमाएर खानुलाई।
ल guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु आएको छैन सब्सक्राइब गर्नु होला। अब रातको भ्लग चाहिँ ल्याएन गाइस होइन, पानी परेको थियो, पानी परेर दिउँसो त भ्लग बनाएन मैले होइन। अनि किन बनाएन भन्दाखेरि मैले आज केही बोकेकै थिएन क्या, केही बोकेको थिएन होइन।
लाने बेला जहिले लानु झोला यहीँ हुन्छ के गाह्रो
अनि सबै रुममै थियो, आफूसँग मोबाइल मात्र थियो, मोबाइलबाट गर्न नमिल्ने, त्यस कारणले पानी त अघि राति परेको हो कति 6 बजीतिर।
पानी परेको बेलामा।
अनि दिउँसो त मजा राम्रै थियो, तर मैले न गोब्रो अनि नलगेको कारणले चाहिँ मैले भिडियो बनाउनु पाएन गाइस होइन। त्यही पनि आज चाहिँ 1500 कमाउन सफल भइएछ, त्यही हो होइन।
कमाएको त धेरै नै होला नि, 1500 घरमा ल्याउन सफल भएँ भनौँ न के।
अब जति छ त्यति भन्नु त पऱ्यो त।
त्यही त, त्यो नकिने अलि आउँथ्यो त घरमा।
किनेकै कुरा गरिरहेको छ यार अघिदेखि हो
अनि त्यो किनेकै छौ त त्यो फाल्टु हो नि, अझ लो क्वालिटीको 650 अरे भन्ने फेरि किन किन्नु पऱ्यो त भन्ने। 100 रुपियाँमा कहाँ थियो, कहाँ थियो तिमी, कुन जिल्लामा थियौ?
जोरपाटी
अनि 100 ल धेरै लिए 150 एङ्गोमा पुर्र पुऱ्याइदिन्थ्यो, पुऱ्याइदिँदैन।
गाइस। अब यस्तै छ, निद्रै लाग्दैन हेर्नु होइन, फाल्टु खर्च गरिदियो जस्तो लाग्यो आज। अब आवश्यकता अनुसार हुन्छ नि त, अब पानी परेको छ ज्याम कि ज्याम पारेर अब आउनु परेको छ, आफूलाई हिँड्नु परेको छ, अनि नकिनी के गर्ने त?
त्यही त,
तिमी के गर्थ्यौ?
नभए त फोन गरेर ल्याऊ एङ्गो के गरेर पठाइदेऊ म कुर्छु आधी घन्टा भन्थेँ नि, के भन्थेँ?
तिम्रो जस्तो दिमाग हुनु परेन।
अन्त तिम्रो दिमागै छैन क्या, मेरो जस्तो दिमाग होस् न तिम्रो पनि।
ल guys, bye bye, next time next भ्लगमा भेटौँला है त।